नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल आलोचनाको शिकार भएका छन्। समर्थकहरूले उनले ओडीआई टोलीको कप्तानबाट राजीनामा दिनुपर्ने सम्मका माग गरिरहेका छन्। कुनै बेला रोहित हाई हाई भन्ने समर्थकहरू कसरी राजीनामा माग्ने अवस्थासम्म पुगे? रोहितले राजीनामा दिनुहुन्छ कि हुँदैन, यही विषयमा यो भिडियो निर्माण गरेका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रदर्शन पछिल्लो समय खस्किरहेको छ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा भएका पछिल्ला 9 खेलमा लगातार हार बेहोरेको छ। खेलाडीको प्रदर्शन सन्तोषजनक छैन। कप्तान रोहित पौडेलको कप्तानी पारी नहेरेको धेरै भयो। टोलीको ब्याटिङ ओह्रालो दिशामा छ। ब्याटरहरू बलर बन्ने ध्यानमा पुग्दा लय समाउन सकिरहेका छैनन्। आइसिसी विश्वकप लिग 2 खेलिरहेको नेपालले क्यानाडा विरुद्धको खेल जित्दै हारको यात्रामा पूर्ण विराम लगाउने समर्थकहरूको आशा थियो, तर त्यो आशा निराशामा परिणत भयो। यो खेलमा पनि फेरि एकपटक कप्तान चुके। उनले उक्त खेलमा मात्र 5 रन बनाउन सके। बलिङतर्फ पनि कप्तानको जादु चलेन। 5 ओभरमा 43 रन खर्चिँदा एक विकेट मात्र हात पार्न सके। खेलाडीहरूको प्रयोगमा पनि उनी त्यति धेरै सफल देखिएनन्। पछिल्लो समय फर्ममा रहेका अनिल शाहलाई बेन्चमा राखेर लगातार खराब प्रदर्शन गर्ने खेलाडीलाई टोलीमा समावेश गरेको समर्थकहरूको आरोप छ। समर्थकहरूले अब पनि हाम्रा खेलाडीलाई गल्ती गर्ने छुट दिन नहुने बताउने गरेका छन्। पछिल्लो खेलमा कप्तान रोहितको प्रदर्शन कस्तो? नेपालले 10 वर्षपछि 2024 को टी20 विश्वकपमा सहभागिता जनाएको थियो। यो सहभागिता नेपालका लागि धेरै उत्साहजनक भयो। एक खेल जित्न नसके पनि साउथ अफ्रिका विरुद्धको प्रदर्शन विश्वभर नै चर्चामा रह्यो। कप्तान रोहित पौडेल भने विश्वकपमा पनि चुके। उनले 3 खेलमा कुल 36 रन मात्र बनाउन सके, जसमा नेदरल्यान्ड्स विरुद्ध उनले 35 रन बनाएका थिए। बंगलादेशसँगको खेलमा 1 रन बनाएर आउट भएका रोहितले साउथ अफ्रिका विरुद्धको खेलमा खाता नै खुल्न सकेनन्। पछिल्लो समय क्यानाडा विरुद्ध भएको खेलमा पनि रोहितको प्रदर्शन सम्झना लायक रहेन। जारी विश्वकप लिग 2 मा नेपालले 5 खेल खेलिसक्दा रोहितले मात्र 22 रन बनाएका छन्। गत फेब्रुअरीमा किर्तिपुर मैदानमा नै भएको सिरिजमा रोहित नामिबिया विरुद्ध 1 रन बनाएर आउट भएका थिए। उक्त खेलमा उनले 13 बलको सामना गरे। त्यो सिरिजको दोस्रो खेलमा रोहितले नेदरल्यान्ड्स विरुद्ध ब्याटिङ गर्न परेन। आसिफ र अनिलले अर्धशतक बनाउँदै खेल जिताए। नामिबिया विरुद्धको अर्को खेलमा रोहितले 9 बलको सामना गर्दै 0 रनमा आउट भएका थिए। उक्त खेल नेपालले 2 विकेटले हारेको थियो। सिरिजको अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध रोहितले 40 बलको सामना गरेर 16 रन बनाए। त्यसपछि नेपाल विश्वकपको तयारीमा जुटेको थियो। विश्वकपमा पनि रोहितको ब्याटिङ सुधारिएन। के रोहितको प्रदर्शन पहिले पनि यस्तै थियो त? रोहित राम्रो प्रदर्शन गर्ने खेलाडी हुन्। रोहितको कप्तानीमा नै नेपालले धेरै उपलब्धिहरू हात पारेको छ। उनले निकै कम उमेरमा नेपाली क्रिकेट टिमको नेतृत्व गर्ने अवसर पाए। त्यस अर्थमा उनी भाग्यमानी पनि रहे। रोहितको कप्तानीमा नेपालले 2080मा एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कपमा स्थान बनाएको थियो। यसैगरी आइसिसी टी20 विश्वकप एसिया छनौटको फाइनलमा पुग्दै नेपाल 10 वर्षपछि विश्वकपमा छनौट हुँदा पनि नेपाली टिम रोहितकै कप्तानीमा थियो। उनी यसका लागि पूर्ण हकदार थिए र उनले यो भूमिकालाई निकै शानदार ढंगले निभाए, त्यो पनि उत्तिकै भलाद्मी र सौम्य तरिकाले। त्यसैले जति जति बेला नेपाली क्रिकेटको इतिहास लेखिनेछ, रोहित कुमारको नाम दोहोरिएर आउनेछ। सन्दीप लामिछाने निलम्बनमा परेपछि रोहितले नेपाली टिमको नेतृत्व गर्ने अवसर पाएका थिए। त्यसअगाडि उनीमाथि उपकप्तानको जिम्मेवारी थियो। जति बेला उनलाई कप्तान बनाइएको थियो, नेपाल विश्वकप क्रिकेट लिग 2 मा खराब स्थितिमा थियो। नेपाल सामु वानडे मान्यता जोगाउने ठूलो चुनौती थियो। उनको कप्तानीमा नेपालले सुरुमा नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिज जित्यो। त्यसयता थप 3 सिरिज खेल्यो। यसबीचमा नेपालको प्रदर्शन ऐतिहासिक रह्यो। नेपाल आफूले खेलेका 12 खेलमध्ये 11 खेलमा विजयी रह्यो। नेपालले वानडे मान्यता जोगायो। त्यति मात्र होइन, प्रतियोगिताको शीर्ष 3 रहेर नेपाल वानडे विश्वकप छनौटका लागि स्थान बनाउन पनि सफल रह्यो। यही प्रदर्शनपछि नेपाली क्रिकेटले कोल्टे फेर्न थालेको मानिन्छ। यो त्यो क्षण थियो जहाँ चुकेको भए नेपाली क्रिकेट पछाडि धकेलिन्थ्यो, तर अगाडि बढेपछि नेपाली क्रिकेटका सामु धेरै अवसर तयार भएका थिए। रोहितका यी सबै कुरालाई विश्लेषण गर्दा हामी यो भन्न सक्छौँ कि नेपालले भविष्य निर्माण गर्दैछ। वर्तमानमा भएका केही खेलहरूको प्रदर्शनलाई हेरेर उनको मूल्याङ्कन नगरौँ। रोहित कप्तान भइराखे भने अबको 10 वर्षमा नेपाली क्रिकेटसँग कति परिपक्व कप्तान हुनेछ। उनले अझै पनि लामो समय कप्तानी गर्न सक्छन्। 22 वर्षको युवाले राष्ट्रिय टोली हाँक्नु सानचुने कुरा होइन। भर्खर सुरु हुँदैछ, निखारिन बाँकी छ, अनुभव सङ्गाल्न बाँकी छ। यी सबै कुरा पूर्ण भएपछि रोहित कस्तो खेलाडी बन्लान् कल्पना गरौँ त। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।